दुःख पर्दा कै छैन साथमा नरोएको। नमस्कार, म बाबु बस्याल, इस्मा गाउँपालिका वडा नम्बर 4 भाँडा घर चाहिँ अहिले इन्डिया साकेत।
होइन, कस्तो फिल भइरहेछ?
एकदम राम्रो महसुस भइरहेको छ। हामीलाई गर्मी पनि धेरै छ, पसिना पसिना भइरहेको छ होइन।
चाहिँ आज हामी त केही गर्दैनौँ, आज हामी गीतै सुन्ने हो होइन। आज चाहिँ एकदम नयाँ नयाँ मिठा मिठा गीत आइरहेछन्, हामी आज गीतै सुन्ने हो तपाईँको आवाजबाट होइन। आज चाहिँ सुरुवातमा एउटा गीत सुनाइदिनु पर्यो हामीलाई, अब दर्शकवृन्दहरू आत्तिरहनु भएको छ, मेरो लाइभ पनि चलिरहेको छ होइन।
हजुर हजुर, मैले एकदम मिठो गीत गाउन चाहन्छु। मलाई पनि एकदम मनपर्छ, सानैदेखि गीत गाउँदै आइरहेको।
एउटा कि हजुर, अब सुरु गरिहालौँ नि त।
हजुर, सुरु गरौँ। रोप्यौ सानो छातीमा त्रिशूल, त्रिशूल रोप्ने हात क्यारी बिर्सुला, गल्ती गरेछु अर्कैको रुमालमा बोट भरेछु, अर्कैको रुमालमा बोट भरेछु।
तपाईँलाई केही सहयोग गर्नुहुन्छ होला भन्ने आशा राखेको छु मैले है। यहाँबाट चाहिँ अब दर्शकले नि हल्का मन पराइरहनु भएको छ, उहाँले कमेन्टहरू पनि गरिरहनु भएको छ, लाइक पनि गरिरहनु भएको छ र कुनै चिज मिस्टेक भएकोमा चाहिँ तपाईँहरूले पनि यसो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन। केही गल्ती माफी चाहन्छौँ।
माफी चाहन्छौँ हामी। हजुर।
त्यो कारणले चाहिँ अब आज हामी त केही पनि गर्दैनौँ, हामी त गीतै गाउने हो होइन।
हजुर हजुर, एकदमै।
हामी धेरै नै गीत गाउने, आज धेरै नै गीत सुनाउने हो र आजको बसेकोमा धेरैभन्दा धेरै गीत सुन्ने हो, दर्शकहरूलाई खुसी बनाउने हो र आफूले कमेन्टहरू पनि ल्याउनु पर्यो। आज एकदमै हाम्रो गीतकार हुनुहुन्छ बाबु बस्यालजी, उहाँको एकदमै गीत मिठो छ, मलाई मिठो लाग्छ, तपाईँहरूले कस्तो लाग्छ कमेन्टमा बताउनु होला। हामी ढिलै नगरी उहाँको गीतै सुन्छौँ। उहाँको एउटा गीत छ भाइ आमाप्रति, उहाँको एउटा गीत छ, उहाँ ऊ गीत सुनिहालौँ, सुरु गरिहालौँ बाबु बस्यालजी एउटा गीत।
भाइले भन्छ जहिले पनि आमाको याद आउँछ, आमा जस्तै कोही देखेसी पछि पछि लाउँछ, दिनभरि त खेल्छ हाँस आफ्नै सुरमा हुन्छ, साँझ परेसी आमा भन्दै डाको छोरी रुन्छ, बर बराउँछ आमा निन्द्रामा हिँड्छ, भाइलाई देख्दा आमा झन् छाती चिरिन्छ, भाइलाई देख्दा आमा झन् छाती चिरिन्छ।
यो एकदमै मन छुने गीत गाइसक्नुभयो उहाँले। अनि तपाईँले यो आमाको भाइको गीत गाउँदा कुनै यस्तो खालको गीत बनोस् भन्ने जस्तो खालको हुन्छ कि तपाईँले भाइको ऊपर बनाएको हो यो गीत?
हजुर हजुर, यो गीत गाइएको छ। यो गीत चाहिँ आदरणीय दाई सुरेश रावण अधिकारी दाईले लय सिर्जना अनि शब्द सिर्जना गरेर गाउनुभएको थियो।
छलफल होइन?
मैले हल्का छोटो मिठो तरिकाले गीत गाइदिएँ।
तर तपाईँको आवाजमा गीत सुन्दाखेरि चाहिँ मलाई एकदमै भावुक भएँ म होइन।
हजुर हजुर।
तपाईँले यस्तै यस्तै खालको गीत दर्शकहरूलाई देखाउनु पर्यो होइन, सुनाउनु पर्यो, दर्शकहरूले के भन्नुहुन्छ कमेन्टमा होइन, राम्रो छैन छ कि छैन यो सबै भन्नुहुन्छ होइन।
हजुर हजुर। एकदमै एकदम एकदमै।
त्यो कारणले चाहिँ अब एउटा फेरि अर्को गीत सुनाउँ।
दुःख पर्दा कोही छैन साथमा नरोएको, कुनै दिन रात छैन स्याउली पलाइ छ, नरौना निर्माया सुख कसलाई छ, नरौना निर्माया सुख कसलाई छ।
आहा, कति मिठो गीत, नरौना निर्माया सुख कसलाई छ, होइन?
हजुर, एकदमै।
यो एकदमै गीत मिठो गाइदिनु भयो। र आज हामी छुट्टिने समय पनि आइसकेको छ र हाम्रो यही नै हो, हप्तामा 10 दिनमा 20 दिनमा
हाम्रो भिडियोहरू आइरहेको छन्।
भिडियो आइरहेको छ। र हाम्रो भिडियो यति छोटो छोटो किन आउँछ भन्ने विषयमा चाहिँ हाम्रो समय पनि धेरै हुँदैन, त्यही कारणले चाहिँ हामी 1-2 घन्टाको समयमा चाहिँ हाम्रो यो भिडियोहरू बनिरहेको छ। र तपाईँलाई सुरज सिरमाली युट्युब च्यानलमा यो भिडियो हेर्दा जस्तो लाग्छ त्यस्तै सल्लाह र सुझाव दिनुहोला भन्न चाहन्छु।